गतिविधिहरू मार्फत अगाडि बढिरहेका छन् भन्ने विषयमा तपाईहरूलाई हामी बिहानैदेखि विभिन्न समयमा प्रत्यक्ष प्रसारण मार्फत तपाईहरूलाई जानकारी गराइरहेका छौँ। दर्शकवृन्द, श्री राम तारकब्रम्ह महायज्ञ महायोगी सिद्ध बाबाको सत्सङ्कल्पमा 1200 साधकहरूद्वारा श्री राम तारकब्रह्म मन्त्रराजको 1 अर्ब 60 करोड जपसहित 16 करोड हवन अर्चना मार्फत भइरहेको जानकारी यहाँहरूलाई गराउँदछौँ। दर्शकवृन्द, देवताहरूलाई हर्ष खुसी तुल्याउनको लागि गरिने र सम्पूर्ण चिजबाट आफूलाई अगाडि बढाउनको लागि गरिने यो यज्ञ भनिँदै आएको यज्ञमा कसरी अगाडि बढिरहेको छ र यो यज्ञलाई किन यो बराह क्षेत्रमा नै भइरहेको छ भन्ने कुरा म तपाईहरूलाई बताइरहनेछु। दर्शकवृन्द, यहाँ 108वटा हवन कुण्डमा हवन गरिरहेका साधकहरू तपाईहरू दृश्य मार्फत देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यी साधकहरूले गएको शिवरात्रिदेखि अहिलेसम्म मन्त्र जप गरिरहेर यो साधनाको लागि, अनुष्ठानका लागि यिनीहरू तयार भएर बसेका हुन्। अझ भनौँ, यस अनुष्ठानका लागि उहाँहरू वर्ष दिन अगाडिदेखि नै व्रतमा हुनुहुन्छ, मन्त्र जाप गरिरहनु भएको छ। भनिन्छ, जलमा डुबेकी पृथ्वीलाई यसै श्वेत बराह कल्पमा भगवानले बराह रूप धारण गरी आजभन्दा 1 अर्ब 95 करोड 58 लाख 85 हजार 119 वर्ष पहिले पृथ्वीको उद्धार गरे पश्चात उहाँको अनुरोधमा यसै बराह क्षेत्रमा आफ्नो धाम स्थापना गरी पृथ्वीको पहिलो धामको महिमा प्रदान गर्नुभएकोले यस क्षेत्रमा नै यो ब्रह्म महायज्ञ गरिएको भन्ने कुरा जनाइएको छ। पृथ्वीको उद्धारपछि सुरु भएको सृष्टि सञ्चालनका लागि क्रममा ब्रह्मपुत्र प्रथम मानव मनुद्वारा मानवको साथै कौशिकी सभ्यताको विकास गरी विश्वबारा संस्कृति प्रदान गरेको क्षेत्र यो बराह क्षेत्र हुनाले नै यस यज्ञलाई बराह क्षेत्रमै गरिएको भनिएको छ। दर्शकवृन्द, हामी देख्न सक्छौँ, दृश्यमा हामी देखिरहेका छौँ अनुष्ठानीहरू आफ्नो कुण्डमा जौ, तिल, घिउ, चामल, विभिन्न विषय र विभिन्न जडीबुटीहरूलाई लिएर हवन गरिरहनु भएको छ। दर्शकवृन्द, यस हवन कुण्डलाई अवलोकन गर्नका लागि बिहानैदेखि भक्तजनहरूको घुइँचो लागिरहेको छ। देशका विभिन्न ठाउँबाट, कुना कुनाबाट बच्चादेखि वृद्धसम्म यहाँ सबैको सहभागिता भइरहेको छ। दर्शकवृन्द, यसै क्रममा विभिन्न स्कुलबाट पनि र विभिन्न क्षेत्रहरूबाट, विभिन्न कलेज, विभिन्न आध्यात्मिक प्रतिष्ठानहरूबाट समेत यहाँ अवलोकनका लागि भक्तजनहरूको घुइँचो भइरहेको छ। दर्शकवृन्द, यहाँ सरकारका उच्च पदस्थ कर्मचारीहरू एवं विभिन्न मन्त्रीगण एवं विभिन्न निकायका पदाधिकारीहरूको पनि यहाँ आगमन भइरहेको छ। दर्शकवृन्द, अहिले हामी दृश्यमा देख्न सक्छौँ सिद्ध बाबा आफ्ना सहकर्मी, आफ्ना सहयोगीहरूलाई निर्देशन दिँदै हुनुहुन्छ। दर्शकवृन्द, उहाँको सत्सङ्कल्पमा नै यस महायज्ञको भइरहेको छ। यस अनुष्ठानमा ख्याति प्राप्त व्यक्तिहरू समेत अनुष्ठानी भएर हवन गरिरहेको हामीले पाएका छौँ।
माता कौशिकी नदीको तीरमा रहेको यो चतराधाममा यसरी 705 वर्षपछि पहिलोचोटि, अझ भनौँ इतिहासमै पहिलो पटक, नेपालको इतिहासमै पहिलो पटक यो हो महायज्ञ भइरहेको छ। यो महायज्ञ गएको माघ 27 गतेदेखि आउँदो फागुन 7 गतेसम्म चल्दछ। यस अनुष्ठानमा सहभागी हुनलाई, सहभागी भएर मात्रै पनि आफ्नो कल्याण हुने कुरा यहाँ यस सबै कुराबाट हामीले पाइरहेका छौँ। आखिर यो यज्ञ किन गरियो? यो यज्ञबाट के फल प्राप्त हुन्छ? यो यज्ञबाट विश्वलाई के प्राप्त हुन्छ? यो विषयमा हामी अलिकति तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। यज्ञबाट उत्पन्न हुने धुवाँले प्रचुर मात्रामा अक्सिजन उत्पादन गर्नुका साथै ओजन तहको घनत्व वृद्धि भई सूर्यबाट आउने हानिकारक विकिरणलाई छेकेर पृथ्वीलाई सुरक्षित गर्ने भएकाले यो यज्ञको आयोजना गरिएको छ। यज्ञबाट अतिवृष्टि र अनावृष्टि जस्ता प्रकोपको रोकथाम भई उपयुक्त वृष्टि हुन्छ र पृथ्वी उर्वर भएर दिव्य अन्न र औषधीय वनस्पतिहरूको उत्पादनमा वृद्धि भई प्राणी जीवनको रक्षा हुने भएकोले नै यो श्री राम तारकब्रम्ह महायज्ञ नेपालमा भइरहेको छ। वायुमण्डलमा रहेका विषाक्तलाई शुद्धिकरण गरी वायुमण्डलको शोधन भई स्वस्थ लाभ हुने भएको कारणले नै यो महायज्ञ यहाँ नै गरिएको हो। पृथ्वी उद्धार, ग्रहदोष शमन, श्राप निवारण, रोगनाश, भूत प्रेत निवारण, दरिद्र आदि दुर्भाग्यको नाश र भगवत भक्ति प्राप्त गराउने भएकोले नै यो भएको छ। दर्शकवृन्द, अहिले हामी यति बेला दृश्यमा देख्न सक्छौँ नेपालका पूर्व प्रधानमन्त्री माधव नेपालको प्रवेश यस यज्ञ स्थलमा भइसकेको छ। उहाँ आफ्नो सपत्नी सहित यस यज्ञ स्थलमा आइसक्नु भएको छ। उहाँलाई यस सेवापीठका पदाधिकारीहरूद्वारा स्वागत गरिरहनु भएको छ, स्वागत भइरहेको छ। यसरी यस यज्ञलाई अवलोकन गर्नका लागि देशका विभिन्न ठाउँबाट, अघि पनि मैले भनिसकेँ, जानकारी गराइसकेँ, विभिन्न ठाउँबाट विभिन्न उच्च पदस्थ कर्मचारीहरू, विभिन्न पद धारण गरेका व्यक्तित्वहरू, सममाननीय माननीय व्यक्तिहरू समेत यस यज्ञ स्थलमा आइरहनु भएको छ। अहिले हामी देख्न सक्छौँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यस यज्ञ स्थलमा आउनु भएको छ। यस चतराधाममा रहेको यो बडा हनुमानको मन्दिर प्राङ्गणमा अहिले हनुमानको दर्शन गर्नका लागि माधव कुमार नेपाल पूर्व प्रधानमन्त्री प्रवेश गर्नुभएको छ। यसरी नेपालका धर्म, नेपाली धर्म, हिन्दू धर्मलाई अगाडि बढाउनको लागि सम्पूर्ण क्षेत्रबाट सहयोग हुने र यस यज्ञलाई अवलोकन गर्न मात्रै आइदिँदा पनि सबैलाई लाभ प्राप्त हुने कुरा हामीले यज्ञ आयोजक व्यक्तित्वहरूबाट जानकारी पाएका छौँ।
श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम।
देखिहाल्नुभयो दर्शकवृन्द, अहिले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यज्ञ मण्डपभित्र प्रवेशको तयारीमा हुनुहुन्छ। यस यज्ञ मण्डपमा प्रवेश गर्नका लागि दर्शकवृन्द शुद्ध भएर प्रवेश गर्नुपर्दछ। यस यज्ञ मण्डपमा पस्नको लागि यहाँ उपलब्ध हुने विभिन्न प्रकारका विभिन्न सामग्रीहरू लिइसकेपछि र यहाँ दिने वस्त्र धारण गरेपछि मात्रै प्रवेश गर्न पाइन्छ। अहिले हामी देख्न सक्छौँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यज्ञ मण्डप यज्ञ कुण्डतर्फ प्रवेश गर्न खोज्दै हुनुहुन्छ। उहाँलाई यज्ञमा पस्नका लागि वस्त्र धारण गराउन वस्त्र दिइँदैछ। सद्गुरुदेव महायोगी सिद्ध बाबाले उहाँलाई यज्ञ मण्डप प्रवेश गराउनको लागि शुद्धिकरण गरिरहेको दृश्य हामी तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, शुद्धिकरण पश्चात पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यस यज्ञ स्थलभित्र प्रवेश गरी निरीक्षण गर्नुहुनेछ, अवलोकन गर्नुहुनेछ। यसरी उहाँ प्रवेश गरिसक्नु भएको छ। सिद्ध बाबाको सङ्कल्पमा 1200 साधकद्वारा श्री राम तारक ब्रह्म मन्त्रराजको 1 अर्ब 60 करोड जपसहितको यो 16 करोड हवनार्चनमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल प्रवेश गरी अवलोकन गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ यस यज्ञ मण्डपभित्र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल महायोगी सिद्ध बाबाको साथमा हुनुहुन्छ। यसरी यस यज्ञ स्थलमा विभिन्न ठाउँबाट विभिन्न व्यक्तित्वहरू आई अवलोकन गरी यज्ञको लाभ लिइरहनु भएको छ। दर्शकवृन्द, हामी प्रत्यक्ष रूपमा तपाईहरूलाई यसरी नै विविध कुराहरूको जानकारी गराइरहने नै छौँ।
चतराधाम सुनसरी प्रत्यक्ष प्रसारण मात्र प्राइम टाइम्स टेलिभिजन। श्री राम तारकब्रम्ह महायज्ञ चतराधाम सुनसरी।